नमस्कार, कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर आफ्नो फरक पहिचान बनाउन सफल कुनै एकजना व्यक्तित्व र उहाँको गीत सङ्गीतको यात्राका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै अतिथि हुनुहुन्छ जसले आफ्नो शब्द र सङ्गीत मार्फत अलग पहिचान बनाउन सफल हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रगतिशील गीत रचनाका रचनाकार तथा सङ्गीतकार हिसन समाल।
क्रान्ति आफ्नै लागि हो जो छौँ हेपिएका, क्रान्ति श्रमिकको लागि हो जो छौँ चुसिएका।
विक्रम सम्वत 2023 साल असोज 7 गते पूर्वी नेपालको उदयपुर जिल्ला थाना गाउँ 9 मा जन्मिनुभएका जनकलाकार हिसन समाल नेपाली प्रगतिशील गीत सङ्गीत जगतमा चिर परिचित व्यक्तित्व हुनुहुन्छ।
क्रान्ति न्यायको लागि हो, क्रान्ति देशको लागि हो, जो छौँ जहाँ त्यहीँबाट उठौँ इतिहास जिउँदाहरूको, जो छौँ जहाँ त्यहीँबाट उठौँ इतिहास जिउँदाहरूको, क्रान्ति आफ्नै लागि हो।
विद्यार्थी जीवनदेखि नै समाजमा व्याप्त विकृति, विसङ्गति र विभेदलाई नजिकैबाट नियाल्दै त्यसका विरुद्धमा आवाज उठाउँदै आउनुभएका समाल 18 वर्षको कलिलो उमेरमा नै विराट सांस्कृतिक परिवार विराटनगरको सदस्य भई साहित्यिक सांस्कृतिक आन्दोलनमा होमिनुभयो।
घर गाउँको मायाले छाती चिर्यो, बाँधौला मन भन्थे आँसु झरिगयो।
2041 सालमा सुरुवात भएको उहाँको सामाजिक जागरणको यात्रा हालसम्म पनि कायमै छ।
सम्झौला मन भन्थे मुटु चर्कियो, विकास खोज्ने मेरो गाउँमा दमन पुग्यो अरे।
यसका अलावा जनसांस्कृतिक महासङ्घको संस्थापक अध्यक्ष, इन्द्रेणी सांस्कृतिक समाजको केन्द्रीय सदस्य जस्ता महत्त्वपूर्ण पदमा रही नेपाली साहित्य र सङ्गीतको उन्नयनमा योगदान पुर्याउँदै आउनुभएका समालका जनगाथा रातो सलाम, राप, इन्कलाब जिन्दाबाद, एक धक्का जस्ता आधा दर्जनभन्दा बढी जनताका आवाज बोकेका गीती सङ्ग्रह बजारमा उपलब्ध छन्।
ए हो माझी दाई छेउमै छ भुमरी डुङ्गा तर्काउ है, छेउमै छ भुमरी डुङ्गा तर्काउ है।
गीत सङ्गीत सँगसँगै मुक्तक, कविता र गीती नाटकमा समेत अभिरुचि राख्नुहुने समालको अँधेरोमा छटपटाइरहेका मानिसहरू नामक लघु गीती नाटक पनि प्रकाशित छ।
अझै कति जङ्गाहरू तार्ने बाँकी छ, शहीदका सपना साकार पार्ने बाँकी छ।
इन्कलाब परिवार केन्द्रीय डफ्फा, नेपाल आदिवासी जनजाति सांस्कृतिक समाज जस्ता प्रगतिशील सङ्गठनमा आबद्ध रहेर नेपाली जन जनको भोगाईलाई गीतका माध्यमबाट प्रस्तुत गरी चेतनाको बिगुल फुक्दै आउनुभएका प्रगतिशील स्रष्टा समाल नेपाली साहित्य र सङ्गीत आकाशका चम्किला नक्षत्र हुनुहुन्छ।
थाके बरु हात दिउँला तिम्रो बहानालाई, हामीलाई पनि सिकाइराख डुङ्गा खियाउनलाई, हामीलाई पनि सिकाइराख। हुरी चल्न थाल्छ जब यो धरती मैलिन्छ, हुरी चल्न थाल्छ झिल्को टिपेर आगो युग बदल्न जल्छ।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँको बाल्यकाल चाहिँ कहाँ र कसरी बिताउनु भयो?
मेरो खास गरी अब जन्म चाहिँ उदयपुर जिल्ला ठाना गाउँ पञ्चायत थियो त्यतिखेर, अहिले ताप्ली गाउँपालिका भएको छ। वार्ड नम्बर 9 मा चाहिँ म जन्मेँ। त्यसपछि अब त्यहाँ जन्म पछाडि म त्यस्तै 2 वर्ष जतिको उमेरमा हाम्रो आमा खस्नुभयो, आमाले छोडेर जानुभयो। त्यसपछि म इनामे गाउँपालिका के अरे गाउँ पञ्चायत भन्ने थियो, त्यहाँ झिल्के मावि थियो। त्यहाँबाट प्रारम्भिक शिक्षा इनामेमा पढेँ। त्यसपछि मावि चाहिँ उदयपुर गढीमा गएर पढेँ। त्यसपछि एसएलसी दिइसकेपछि एकैचोटि म त्यतैबाट विराटनगर पुगेँ।
गीत सङ्गीतको क्षेत्रमा रचना अथवा सङ्गीततर्फ चाहिँ के कुराले गर्दा चाहिँ आकर्षित गर्यो यहाँलाई?
पहिलेदेखि नै हामी त्यस्तै गीत सङ्गीतमै हुर्केका हौँ होइन। हाम्रो गाउँ समाज परिवेश त्यस्तै थियो, मेलापातदेखि लिएर त्यो देखिराखेको भोगिराखेको। र अनि स्कुलमा माविमा पढ्न थालिसकेपछि चाहिँ स्कुलको सबै सांस्कृतिक कार्यक्रमको जिम्मा चाहिँ मलाई दिन्थ्यो। र त्यतिखेर अब रेडियोमा बजेकै गीतहरू किन उ गर्ने, हामी आफ्नै सृजनामा चाहिँ गर्दा पनि हुन्छ, स्कुल सम्बन्धी नै एकदम नयाँ तरिकाले चाहिँ हामी आफ्नै सृजनामा गर्नुपर्छ भन्ने लाग्यो र सरहरूले पनि त्यसै किसिमले चाहिँ प्रोत्साहित गर्नुभयो। त्यसपछि स्कुलको कार्यक्रमहरूमा करिब करिब नेतृत्व आफैले गर्थेँ। अनि त्यसो गर्दा गर्दै अब कलेज पढ्न थालिसकेपछि अलिकति राजनैतिक रूपमा पनि नयाँ ढङ्गले चेत आयो। त्यहाँ चाहिँ म विराट सांस्कृतिक परिवारमा चाहिँ आबद्ध थिएँ विराटनगर गइसकेपछि पनि। त्यसपछि अब त्यहाँको आवश्यकताको कारणले गर्दाखेरि पनि सांस्कृतिक टोली निर्माण गर्न पुगियो। त्यसपछि अब आफ्नै रचना आफ्नै सङ्गीत गर्दै त्यहाँ अब देउसी खेल्नेदेखि लिएर सानोतिनो कार्यक्रमहरू, स्कुलको के अरे कलेजको स्वागत कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ आफ्नै सृजनामा चाहिँ गर्न थाल्यो। त्यसो गर्दा गर्दै अब त्यतातिर लागियो।
गीत सङ्गीतका विविध आयामहरू छन्, यहाँलाई चाहिँ किन प्रगतिशील गीत सङ्गीततर्फ नै आकर्षित हुनुभयो?
कलेजमा पढ्दाखेरि राजनैतिक चेत आइसकेपछि जो पञ्चायत विरोधी गतिविधिमा अरू साथीहरू सँगसँगै हिँड्ने क्रममा चाहिँ राजनैतिक चेत पनि आयो। त्यसपछि त्यहाँ चाहिँ बाजेको पुस्तक पसल भन्ने थियो एउटा, होइन, त्यहाँ चाहिँ अत्यन्तै सस्तोमा किताबहरू पाउँथ्यो। जब त्यतिखेर नै मैले 11 रुपियाँमा चाहिँ आमा उपन्यास किनेको थिएँ त्यो बेलामा। र मलाई पुस्तक सङ्ग्रह गरेर राख्नलाई चाहिँ अत्यन्तै रहर थियो र अनि उपन्यासहरू अलिक बढी नै पढ्थेँ पनि। अनि त्यसपछि अब समाज वर्गीय रहेछ र अनि अहिले गीत सङ्गीत भनेको त एउटा चेतनामूलक नै हुनुपर्छ, होइन। एउटा उद्देश्य राख्यौँ भने मान्छेले चाहिँ केही गर्न सक्छ, अब देशको लागि पनि केही लगानी गर्न सकिन्छ र अनि उसको आफ्नो व्यक्तित्व पनि बन्न सक्छ भनेर चाहिँ त्यो क्षेत्रतिर चाहिँ आकर्षित गरेर लागियो।
यहाँलाई यो प्रगतिशील अथवा जनवादी क्षेत्रमा परिचित बनाउने पहिलो रचना गरेको अथवा सङ्गीत गरेको गीत चाहिँ कुन थियो?
हुन त जनमानसमा त अन्य क्षेत्रतिर पनि अलिकति एक्टिभ भएको कारणले गर्दाखेरि अब जनमानसले त चिन्नुहुन्थ्यो नै, होइन। अब साङ्गठनिक ढङ्गले पनि म विद्यार्थी सङ्गठनमा पनि काम गरेँ, युवा सङ्गठनमा पनि काम गरेँ, साहित्यिक सांस्कृतिक सङ्गठनमा पनि काम गरेँ, होइन। अब यो गीतकै क्षेत्रमा चाहिँ गीतको रचना र सङ्गीत त अब पहिलेदेखि गरिराखेको पनि हो। अब त्यतिखेर अब 47 48 46देखि 47 48तिरको अवधिमा थुप्रै पूर्वको चाहिँ थुप्रै सांस्कृतिक संस्थाहरूलाई चाहिँ पुनर्निर्माण गर्ने, नयाँ निर्माण गर्ने काम पनि गरियो। त्यतिखेरको सांस्कृतिक संस्थाहरूलाई चाहिँ सञ्चालन गर्नको लागि अब आफ्नै रचनाहरू दिइएको थियो, होइन। अब अहिले सुनाउनुहुन्छ साथीहरूलाई, मलाई आफैलाई अनौठो लाग्छ त्यो गीतहरू, आफैले दिएको गीतहरू चाहिँ पुराना साथीहरूले अहिले पनि सुनाउनुहुन्छ, तपाईँको गीत यो कहिले भुल्दैनौँ भनेर। त्यसपछि अब मलाई अलि अलि अलिक बढी गीतहरूको चाहिँ व्यवस्थित पारेको र अलिक याद भएको चाहिँ रातो सलामदेखि यतापट्टिको हो।
यो गीतलाई अलिकति गुनगुनाएर सुनाइदिनुहोस् न।
घर गाउँको मायाले छाती चिरियो, बाँधौँला मन भन्थे आँसु झरिगो, सम्झौला मन भन्थे मुटु चर्कियो। विकास खोज्ने मेरो गाउँमा दमन पुग्यो अरे, हलो जोत्ने साने दाइलाई गोली ठोकियो रे, चेली बेटी चिल बिल, चेली बेटी चिल बिल, कस्तो अनर्थ भो, के मत लाग्यो यो सरकारलाई अब के हुने हो, के मत लाग्यो यो सरकारलाई अब के हुने हो।
अहिलेसम्म चाहिँ यहाँले रचना गर्नुभएका अथवा सङ्गीत भर्नुभएका सङ्ख्यात्मक हिसाबमा चाहिँ कति जति गीत छन्?
400 भन्दा बढी नै सङ्ख्याको हो। अब रचनाहरू चाहिँ एउटा कमजोरी चाहिँ के छ भन्दा मेरो कमजोर पक्ष चाहिँ रचनालाई मैले व्यवस्थित ढङ्गले नराख्ने कि आवश्यकता पऱ्यो कि त्यतिखेर तयार गर्न सक्ने, होइन।
तयार गरिसकेपछि अनि सकियो। त्यसको चाहिँ गाउनेले गाइरह्यो, म आफूले चाहिँ छोडेर हिँडेँ, त्यस्तो भइरहेको छ। अब 8-9 वटा गीती सङ्ग्रहहरूमा चाहिँ सङ्ग्रहित मात्रै हो अहिले रेकर्ड के अरे रेकर्डमा रहेको भनौँ न, नत्र भने अरू त्यति धेरै राखेको छैन मैले।
विशेष गरी चाहिँ कस्ता खालका मुद्दा अथवा विषयवस्तुको उठान गरेर गीत रचना गर्नुहुन्छ?
गीतको पनि अब एउटा निर्जीव पाटो छ, एउटा जीवन्त पाटो छ क्या। अब जीवन्त पाटोलाई चाहिँ उजागर गर्नुपर्छ भनेर चाहिँ त्यो पक्षलाई चाहिँ हामीले ग्रहण गऱ्यौँ। आफू के हौँ, मानव भइसकेपछि मानवको कर्तव्य के हो, दायित्व के हो होइन, यो विषयमा सांस्कृतिक पक्ष आफ्नो पहिचान कसरी बचाउने यो बारेमा चाहिँ अलिकति थोरैलाई पनि सुनायौँ भने त्यसले अर्को असर पार्छ होइन, अर्को प्रभाव पार्छ भन्ने लागेर नै हामीले चाहिँ त्यो खालको गीतहरू जनचेतनामूलक अनि कतिपय मनोवैज्ञानिक गीतहरू पनि तयार पारिएको छ, कतिपय प्रत्यक्ष घटनामा आधारित गीतहरू पनि तयार पारिएको छ।
जस्तै यहाँका थुप्रै गीतहरू छन्, तीमध्ये चाहिँ यहाँलाई एकदमै मनपर्ने गीत चाहिँ कुन छ?
आफ्नो सृजना त सबै नै मनपर्छ होइन। तत्कालको लागि कसले कति अब श्रोता तथा दर्शकहरूले मन पराउनु भएन भने त यो राम्रो भएन भन्ने चाहिँ हुन्छ होइन, त्यो नराम्रोलाई चाहिँ भन्न सकिने भयो। तर राम्रो त जुन पनि हामीले पस्केका जुन पनि गीतहरू चाहिँ सबैले मन पराउने भएकोले अब यो चाहिँ गीत राम्रो भन्न चाहिँ सकिन्न।
जसरी यहाँ लगायत विविध कलाकारहरूले प्रगतिशील अथवा जनवादी गीत सङ्गीतको रचना गर्नुभयो, यो लामो इतिहासको कालखण्ड हेर्दा ती गीतहरूले समाज अथवा देश परिवर्तनमा चाहिँ कतिको भूमिका खेले जस्तो लाग्छ?
धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ होइन। अब कैयौँ गाउँहरू पार्टी बनेको छ होइन, हाम्रै अभियानको कारणले गर्दाखेरि हाम्रो गीत सङ्गीत सुनेर कैयौँ निदाएर बसेका बस्तीहरू जागेको छ होइन, कैयौँ मान्छेहरू जागरुक भएको छ, आफूलाई चिन्न सक्षम भएको छ होइन। त्यसले गर्दाखेरि सांस्कृतिक रूपमा त धेरै रूपान्तरण गरेका छौँ, योगदान पुर्याएको छ। गीत सङ्गीतले चाहिँ यो प्रगतिशील गीतहरूले चाहिँ त्यो सांस्कृतिक जगेर्नाको लागि चाहिँ अत्यन्तै ठुलो भूमिका निर्वाह गरेको छ।
यहाँको निकै नै चर्चित गीत क्रान्ति आफ्नै लागि हो भन्ने, यो गीतको रचना प्रक्रिया अथवा कस्तो परिवेश, कुन समयमा चाहिँ रचना गर्नुभयो?
त्यो क्रान्ति भनेको परिवर्तन भनेको आफ्नै लागि हो। किन भन्दाखेरि आधारभूत रूपमा त हामीले प्राप्त गरेका छौँ, तर केही रूपमा त प्रगतिशील चिजहरू त हामीले प्राप्त गर्दै गएका छौँ। पञ्चायतमा जुन यातना हामीले भोग्नु परिरहेको थियो, राम्ररी बोल्नु पनि पाउँदैनथ्यौँ होइन, आफ्नै बारेमा पनि राम्ररी बोल्नु पाउँदैनथ्यौँ र त्यो पञ्चायतलाई चाहिँ परास्त गरिसकेपछि बहुदल आएपछि कम्तीमा पनि बोल्ने अधिकार अलिकति खुकुलो भयो, सङ्गठन गर्ने अधिकार अलिकति खुकुलो भयो र अनि जनताको चेतना स्तर पनि अलिकति माथि उठ्यो क्या। त्यो सकारात्मक पक्षलाई जनताले चाहिँ लिएन। जनताले के मात्रै लियो भन्दाखेरि आर्थिक पक्ष, दिनानुदिनको चाहिँ लाभलाई मात्रै हेर्ने भयो, तर त्यो परिवर्तनले त्यो जनताको जीवन स्तरमा धेरै परिवर्तन गर्दै गएको छ भन्ने कुरा चाहिँ बुझेन। त्यो कारणले गर्दाखेरि परिवर्तनले मान्छेलाई धेरै माथि पुर्याएको छ, तर त्यो कुरा बुझ्न नसकेकोले क्रान्ति होइन अरूको लागि होइन, क्रान्ति आफ्नै लागि हो। जो हेपिएका हुन्छौँ नि, उसले परिवर्तन गरिसकेपछि उसले मात्रै होइन, उसको भावी पुस्ता सबैले पाउँछौँ, केही न केही उपलब्धिहरू पाउँछौँ भनेर चाहिँ त्यो किसिमले।
हुन्छ, अलिकति गुनगुनाएर सुनाइदिनुहोस् न।
क्रान्ति आफ्नै लागि हो जो छौँ हेपिएका, क्रान्ति श्रमिकको लागि हो जो छौँ चुसिएका, क्रान्ति न्यायको लागि हो, क्रान्ति देशको लागि हो, जो छौँ जहाँ त्यहीँबाट उठौँ इतिहास जिउँदाहरूको हो, जो छौँ जहाँ त्यहीँबाट उठौँ इतिहास जिउँदाहरूको हो, क्रान्ति आफ्नै लागि हो।
निकै लामो समयदेखि नाटक अथवा गीत रचना गरेर एउटा जनवादी क्षेत्रमा स्थापित हुनुहुन्छ। यहाँका भोगाई अथवा अनुभूतिहरूलाई अहिले फर्केर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ?
मलाई त गर्वै लाग्छ, अरूलाई कस्तो हुन्छ थाहा छैन, तर मलाई गर्वै लाग्छ। किन भन्दाखेरि हामीले जे चिज जे सोचेर चाहिँ त्यो त्यो आधारभूत वर्गहरूमा चाहिँ त्यो हाम्रो सृजनाहरू चाहिँ पस्केका थियौँ। त्यसले ठुलो उपलब्धि दिलाएको छ होइन, ठुलो हेरफेर पैदा गराएको छ। त्यो कारणले गर्दाखेरि अब व्यक्तिगत रूपमा के अरे आर्थिक रूपमा आफू विपन्न भएर दुःख पाए पनि होइन, तर आत्मसम्मानको हकमा चाहिँ एकदम गर्व नै लाग्छ।
अहिलेको यो परिवेशमा जनवादी गीत सङ्गीतलाई यो सङ्गीत बजारको बिचमा चाहिँ कहाँ पाउनुहुन्छ?
अहिले अब 3-4 लाख रुपियाँ एउटा गीत रेकर्ड गर्नलाई लाग्छ। हामी 30,000 20,000मा चाहिँ 8-9 वटा गीतहरू रेकर्ड गर्नु पर्थ्यो। अनि त्यसमा लगानीको हिसाबले होइन, सजावटको हिसाबले कस्तो हुन्छ भन्ने कुरा त यसै पनि प्रश्न भइहाल्छ।
वर्तमान समयमा ती जनवादी गायक गायिका अथवा कलाकारहरू जसले चाहिँ परिवर्तनको समयमा एकदमै चर्चित भए, गाउँ गाउँ बस्ती बस्ती गाउँदै हिँडे, ती कलाकारहरू अहिले कहाँ छन्? कस्तो अवस्था छ उनीहरूको?
एउटा त अलिकति दुःखद पक्ष चाहिँ के छ भन्दाखेरि ती कलाकारहरूको सृजना नभएको होइन, होइन, ती कलाकारहरूमा प्रतिभा नभएको पनि होइन, प्रतिभा पनि छ, सृजना पनि छ, तर अवसर भएन। किन भन्दाखेरि यता राज्यद्वारा पोषित जुन सृजनाहरू चाहिँ पछि गएर व्यक्तिगत रूपमा व्यावसायिक पनि हुन सक्यो र अनि त्यही ढङ्गले चाहिँ अगाडि बढाउन सकियो। तर जनताको पक्षमा वर्गीय हिसाबको चाहिँ विचारहरू छर्ने त्यस्ता गीतहरू चाहिँ राज्यबाट भन्दा धेरै टाढा रहिसकेपछि आर्थिक रूपमा अब जीविकोपार्जन त गर्नै पर्यो होइन, आर्थिक रूपमा त्यो गीतबाट चाहिँ पालिनु सकेन होइन।
त्यो त राज्यको उत्तरदायित्व होइन, राज्यले अवसर दिने अथवा व्यवस्थापन।
राज्यको उत्तरदायित्व हुनुपर्थ्यो होइन, राज्यले परिवर्तन अनुरूप त्यो उत्तरदायित्व त्यो भूमिका निर्वाह गर्नु पर्थ्यो। तर नेपालको हकमा चाहिँ जहिले पनि राजनैतिक अन्यलता, राजनैतिक अस्थिरता रहेको कारणले गर्दाखेरि सबै तागतहरू चाहिँ, राज्यको तागतहरू चाहिँ राजनीतिमा मात्रै केन्द्रित रहिरह्यो, राजनीतिक खेलमा मात्रै केन्द्रित रहिरह्यो। जहाँ जबकि आर्थिक रूपमा कसरी देशलाई समृद्ध बनाउने, सांस्कृतिक रूपमा कसरी परिमार्जित गरेर चाहिँ देशलाई लैजाने भनेर चाहिँ राज्यमा सत्तामा पुगेकाहरूले त्यो ढङ्गले समानताको हिसाबले चाहिँ हेरिदिएको भए यो स्थिति नआउन सक्थ्यो।
अहिले यहाँ चाहिँ सङ्गीत तथा नाट्य प्रतिष्ठानको प्राज्ञ पनि हुनुहुन्छ, गीत सङ्गीतकै क्षेत्रमा काम गर्दै पनि आइराख्नु भएको छ। कस्ता खालका नीति तथा योजनाहरू आइरहेका छन् अहिले?
अनि यस्तो छ, हामीले त समग्रमा तिनवटा प्रतिष्ठानले हाम्रो कार्यकालमा आउने बित्तिकै त्यही पहिलो वर्ष नै एउटा सांस्कृतिक नीति बनाएर दिइसकेका छौँ होइन, त्यो लागू होला।
यहाँको निकै नै चर्चित गीत माझी दाई, यो गीतका बारेमा बताइदिनुहोस् न,
यो चाहिँ 62-63 साल पछाडि जब गणतन्त्र नेपालमा चाहिँ स्थापना भयो र गणतन्त्र पक्षधरहरूको चाहिँ सरकार बन्यो, त्यसपछि जो जो सत्तामा गए होइन, तात्विक रूपमा त केही भिन्नता देखिएन होइन। त्यो कारणले गर्दाखेरि त्यसलाई त कमजोर पार्ने शक्तिहरू त आफ्नो वरपर यथेष्ट मात्रामा हुन्छ, तर आफ्नो लक्ष्यलाई चाहिँ एकदम नै दह्रो बनाउनुपर्छ र अनि आफ्नो साथमा आउनेहरूलाई चाहिँ साथमा लिएर जानुपर्छ र कतिपय नजानेकाहरूलाई चाहिँ सिकाउँदै पनि लैजानुपर्छ होइन। एउटा व्यक्तिले मात्रै हाँकेर जान सक्दैन, यो टिममा नै लैजानुपर्छ देश निर्माणको लागि होइन। त्यो कारणले गर्दाखेरि जहाँ कहीँ भुमरीहरू छन् भनेर चाहिँ हामीले देखाएको।
अलिकति गुनगुनाएर पनि सुनाइदिनुहोस् न।
ए हो माझी दाइ छेउमै छ भुमरी डुङ्गा तर्काउ है, छेउमै छ भुमरी डुङ्गा तर्काउ है। अझै कति जङ्गरहरू तार्ने बाँकी छ, शहीदका सपना साकार पार्ने बाँकी छ। थाके बरु हात दिउँला तिम्रो बहानालाई, हामीलाई पनि सिकाइराख डुङ्गा खियाउनलाई, हामीलाई पनि सिकाइराख डुङ्गा खियाउनलाई।
जनताका गीत अथवा भुइँ मान्छेका गीत, माटो र संस्कारसँग जोडिएका गीत, यी गीतको संरक्षण सम्वर्धन गर्ने काम चाहिँ कसको हो?
प्रमुख रूपमा त यी गीतहरू एउटा सीमित वर्गको या सीमित मान्छेहरूको होइन, आम मान्छेहरूको हो, होइन। र आम मान्छेहरूको प्रतिनिधित्व गर्ने गीतहरूलाई राज्यले नै हो जोगाउनु पर्ने, बचाउनु पर्ने, अगाडि बढाउनु पर्ने। यो गीतहरू भनेको चाहिँ समाजको लागि, देशको लागि, होइन, व्यक्तिको लागि सबैलाई आवश्यक चेतना उद्वेलित गर्ने, होइन, आवश्यक चेतना प्रदान गर्ने गीतहरू हुन्, होइन। त्यो कारणले गर्दाखेरि अब यसलाई यदि स्वस्थ नागरिकको निर्माण गर्नलाई चाहिँ राज्य तत्पर हुन्छ भने यी गीतहरूको जरुरी छ, बचाउनुपर्छ राज्यले नै।
आफ्नो जीवनमा गीत सङ्गीत र देशलाई जोडेर चाहिँ कसरी हेर्नुहुन्छ?
पहिले त हामीले देशलाई आत्मसात गऱ्यौँ, देशभित्र रहेका जनतालाई आत्मसात गऱ्यौँ, जनताको समस्याहरूलाई चाहिँ बुझ्यौँ, जनताको चाहिँ चेतनालाई हामीले बुझ्यौँ र त्यो चेतनालाई ठिक ढङ्गले चाहिँ उद्वेलित गरेर चाहिँ सकारात्मक पक्षमा चाहिँ लगिदिनुपर्छ भन्ने कुरा हामीले बुझ्यौँ, होइन। त्यो कारणले गर्दाखेरि अब यो त्यो फरक छैन, त्यो गीतहरू सँगसँगै हामी पनि छौँ, त्यो गीतहरू सँगसँगै हामी रमाइरहेका छौँ, त्यो गीतहरूकै जीवन हो। हाम्रो अहिलेको जीवन हेर्ने हो भने त्यही गीतहरू नै हो कि
वर्तमान समय अथवा अहिले देशको माहौल परिस्थिति हेर्दाखेरि चाहिँ कस्ता खालका गीतहरू सिर्जना हुन आवश्यक छ?
जनमुखी गीतहरू नै, जनचेतनामूलक गीतहरू नै निर्माण हुनु जरुरी छ।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्नेछौँ। अहिलेलाई यहाँलाई मनपर्ने एउटा कुनै गीत अलिकति गुनगुनाएर सुनाइदिनुहोस् न।
जब यो धरती मैलिन्छ, हुरी चल्न थाल्छ, जब यो धरती मैलिन्छ, हुरी चल्न थाल्छ, झिल्को टिपेर आगो युग बदल्न जल्छ, झिल्को टिपेर आगो युग बदल्न जल्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। नयाँ पुस्ता, उनीहरूको लागि चाहिँ यहाँको सन्देश के छ?
नयाँ पुस्तालाई त हामी आत्तिनु पनि हुन्न। संसारमा यो देश जतिको सुन्दर, यो देश जतिको भाग्यशाली कुनै पनि देश छैन। तर यहाँ हाम्रै कारणले यो देश यो अवस्थामा पुगिरहेको छ। यसलाई पुनर्विचार गरिनुपर्छ। विदेश गएर आफ्नो परिश्रम, आफ्नो चेतना विदेशमा चाहिँ खन्याएर यो देश बन्छ भन्ने कुरामा चाहिँ विश्वास गर्नुहुन्न। यो देश बनाउनुको लागि हामी यही देशमा केही घोत्लिएर सोच्न जरुरी छ। यस्तो खालको सृजनामा चाहिँ आम युवाहरू लाग्नुहुनेछ, लाग्नुहोस्, यही भन्न चाहन्छु।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र निकै नै परिवर्तनशील गीतहरू गुनगुनाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हस्त, आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्रगतिशील गीतकार तथा सङ्गीतकार हिसन समाल। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै व्यक्तित्वका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।